नमस्कार, आर्टिस्ट खबरको यो रिपोर्टमा स्वागत गर्छौँ। दर्शकवृन्द, यो रिपोर्टमा तपाईँले बलिउडकी हट मोडल पुनम पाण्डेको विषयमा जानकारी पाउनुहुनेछ। गएको आइतबार साँझ विश्वकपको फाइनल भएको छ। यसैबीच बलिउडकी हट मोडल पुनम पाण्डे पनि नेपालको डेजाबु क्लबमा बसेर आफ्ना फ्यानहरूसँग विश्वकप फुटबलको फाइनल हेरिन्। उनीसँगै फुटबल हेर्नका लागि हजारौं फ्यानहरू डेजाबु क्लबमा पुगेका थिए। जब विश्वकप फुटबलको फाइनल सकियो त्यस पछाडि उनको नृत्य हेर्नका लागि अथवा उनको प्रस्तुति हेर्नका लागि हजारौं दर्शकहरू आतुर थिए। सबैले उनको नाम लिइरहेका थिए कतिखेर उनले प्रस्तुति दिनेछिन् भनेर। तर जब उनी स्टेजमा पुगिन् त्यहाँको माहौल निकै फरक हुन पुग्यो। उनले डेजाबु क्लबमा प्रस्तुति दिने भनेपछि प्रहरीले दिउँसैबाट निगरानी राखिरहेको थियो। प्रहरीले सकेसम्म उनको प्रस्तुति निकै छोटो बनाउन कोसिस गरिरहेको थियो। त्यसैले डेजाबु परिसरमा प्रहरी तैनाथ रूपमा लागिरहेको थियो र सुरक्षा व्यवस्था निकै कडा पारिएको थियो। पुनम पाण्डे स्टेजमा चढिसके पछाडि ओके नेपाल भन्दै चिच्याउन थाल्छिन् र उनले आफ्नो प्रस्तुति देखाउन थाल्छिन्। उनी निकै हट अवतारमा प्रस्तुत भएका थिइन्। तपाईँले यो भिडियोमा देख्न सक्नुहुन्छ उनी कस्तो रूपमा गएकी थिइन् र के गरिरहेकी छिन्। यसैबीच प्रहरीले उनलाई निगरानी गरिरहेको थियो र उनले प्रस्तुति दिएको 5 मिनेट पनि नहुँदै प्रहरीले त्यहाँबाट उनलाई निकालिदियो। उनका हजारौं फ्यान उनलाई खोजिरहेका थिए र उनको प्रस्तुति हेर्न चाहन्थे, तर पनि नेपाल प्रहरीले केही बेरमै उनलाई त्यहाँबाट निकालेर बाहिर पठाइदियो। डेजाबु क्लबमा उनले कति मिनेट प्रस्तुति दिइन् र के के भयो यो भिडियो हेर्नुहोस्। देखेको देखिन्छ। तिमीले भिडियो खिच्न जान्दो रहेछ ल्याउ ल्याउ। तिमीलाई अलिक नलेज हुन्छ भाइले खिचेर भयो। फोन क्याप्चर गर्ने हो।
Step, step, थोड़ा लाइट मारो, light.
It's okay. I just get this and
Light.
Getting wet in Nepal rain, huh? Thank you, buddy.
तिमी र
Okay, stop.
How you feeling?
What do you want?
How you feeling today?
I'm tired. I want to sleep. Go.
तिमी जाऊ। यता।